नमस्कार साथीहरू, हिन्दू अनलाइन खबरमा तपाईहरूलाई स्वागत छ। म आज तपाईहरूलाई बताउन गइरहेको छु भगवान श्री कृष्ण र दानवीर कर्णको जीवनबाट सिक्नुपर्ने कुराहरू। महाभारतका अनुसार एक दिन भगवान श्री कृष्ण र दानवीर कर्णको भेट हुन्छ। उक्त भेटमा कर्णले भगवान श्री कृष्णलाई सोध्नुहुन्छ, हे केशव, हे वासुदेव, मैले जीवनमा सधैँ त्याग र अपमान नै अपमान पाएँ। जन्मनासाथ मेरी आमाले मलाई त्यागेर गङ्गामा बगाइदिनु भयो, त्यसमा मेरो के दोष थियो? मेरो एउटा शूद्र परिवारको घरमा पालन पोषण भयो, जसको कारण म सूतपुत्र भएँ। म शूद्र परिवारको अंश भनेर मलाई आचार्य द्रोणले शिक्षा दिनु भएन, किनकि म राज परिवार र ब्राह्मण परिवारको थिइनँ, जसलाई सूर्यपुत्र कर्ण भनेर चिनिनुपर्ने सूतपुत्र कर्ण भनेर दुनियाँले मलाई अवहेलना नै गरे। द्रौपदी स्वयंवरमा पनि मलाई सूतपुत्र भनेर त्यस स्वयंवरको हिस्सा हुन दिएन, त्यहाँ पनि मलाई अपमानित नै गरियो। जो धर्मराज युधिष्ठिर, गदाधर महाबली भीम र सर्वश्रेष्ठ धनुर्धर अर्जुनको जेठो दाजु हुनुपर्ने, आज उनीहरू नै मेरो सबैभन्दा ठुलो शत्रु बनाइदिए। हरेक पटक मैले नै त्याग र अपहेलित हुनुपर्ने। म सूतपुत्र हुनुमा मेरो के दोष? विधाताले त उच नीच जातपात बनाएको होइन। यदि विधाताले बनाएको भए हामी शूद्रलाई किन बनायो? सधैँ अपमानित र दास हुनको लागि मात्र। हे वासुदेव, किन मेरो जीवनमा बारम्बार यस्तो क्षण आइरहन्छ? कर्णको यो वचन सुनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे दानवीर कर्ण, तिमी जस्तो ज्ञानी धनुर्धर र दानवीर पुरुष यो दुनियाँमा बारम्बार जन्म लिँदैनन्। तिमी आफूलाई मात्र अपहेलना गरेको देख्दछौ। मलाई हेर, मेरो जन्म नै जेलभित्र भयो। म जन्मदा मेरी आमा र बुवाको हातमा हतकडी र नेल थिए। जन्मनासाथ मैले पनि आमालाई त्याग्नु पर्यो। मलाई गोकुलकोमा जान मन थिएन, तर पनि मलाई काकीकोमा लगियो। दुनियाँलाई थाहा छ मेरो पनि प्रेम राधासँग थियो, तर राधासँग पनि मेरो मिलन हुन सकेन। राधाबाट पनि म टाढा भएर बाँचेको नै छु। पहिले आमा बुवाबाट अलगी अनि राधाबाट अलगी। जसलाई राजमहलमा बस्नुपर्ने ऊ गौशालामा गाईसँग बस्नु पर्यो। जसलाई मामाको हातको आशीर्वाद लिनु पर्थ्यो उसैको हातबाट मामाको वध गर्नु पर्यो। ल भन त, के मेरो जीवनमा त्याग र दुःख कम छ? हे कर्ण, यो सब समयको खेल हो, त्यसैले चित्त सानो नबनाऊ। प्रत्येक व्यक्तिको जीवनमा अलग अलग दुःख र विपत्तिले घेरेको हुन्छ। त्यसैले हे दानवीर कर्ण, कर्म गर, फलको आशा नगर। हो साथीहरू, त्याग र अपमान जतिसुकै होस्, जीवनमा कर्म गरेर अगाडि बढ्नुपर्दछ। त्यसबाट विचलित भएर कर्मलाई छोड्नु हुँदैन। हाम्रो जीवनमा पनि यस्ता अनेक समस्याहरू आउन सक्छन्। ती सबै समस्यालाई समयको खेल सम्झेर अगाडि बढ्नुपर्दछ। त्यसमा अल्झेर बसेपछि जीवन बर्बाद पनि हुन सक्छ। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर comment, like, share and subscribe गर्न नभुल्नुहोला। जय हिन्द।